भनिन्छ बिहानीको सुरुवात सुखद भए दिन राम्रोसँग बित्छ। तर यदि तपाई आफ्नो जीवनलाई बिहानीसँग खुसी बनाउन चाहनुहुन्छ भने हरेक दिन केही विशेष काम गर्नुहोस्। नमस्कार, सारिका अफिसियल च्यानलमा तपाईलाई स्वागत छ। यस च्यानलमा म विभिन्न ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुने गर्दछु र आजको यो भिडियोमा म तपाईलाई बिहान उठेपछि के कस्ता काम गर्दा शरीरलाई फाइदा हुन्छ भन्ने बारेमा जानकारी दिनेछु। त्यसैले मेरो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, अब सुरु गरौँ हामीले बिहान उठेपछि के काम गर्दा शरीरलाई फाइदा पुग्छ भन्नेबाट। यदि तपाईको बिहान राम्रो छ भने तपाईको साँझ पनि राम्रो हुनेछ। यो कुरा शास्त्रमा पनि उल्लेख छ। आफ्नो दिन राम्रो बनाउनका लागि मानिसहरू बिहान धेरै काम गर्छन्। जब हामी बिहान उठ्छौँ, हामी मध्ये धेरैले सोच्दछौँ कि आज केही हुनुपर्छ जसले पुरा दिन बनाउँछ। कतिपय मानिसहरू बिहान उठ्ने बित्तिकै, नुहाउने बित्तिकै भगवानको पूजा गर्छन्। आँखा खोल्ने बित्तिकै हामी राम्रो देखिने कोसिस गर्छौँ कि दिनभर राम्रो बितोस्, तर शास्त्रमा धेरै कुराहरू उल्लेख गरिएको छ जसलाई बुझ्ने हो भने जीवनका सबै समस्याहरू हट्न सक्छन्। यदि तपाई बिहान उठेर केही काम गर्नुहुन्छ भने तपाईको दिमाग शान्त हुन सक्छ र तपाई पुरा दिन राम्रोसँग बिताउन सक्नुहुन्छ। आउनुहोस् अब कुरा गरौँ हामीले बिहान उठ्ने बित्तिकै के गर्ने भन्नेबाट, जस अन्तर्गत रहेको छ हत्केलाको दर्शन। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो काम हत्केलाको दर्शन गर्नुपर्छ भनेर ऋषि मुनिहरूले भनेका छन्। यसले हाम्रो दिनलाई शुभ बनाउने शास्त्रमा उल्लेख छ। हत्केलाको दर्शनपछि हामीले भूमिकाको दर्शन गर्नु अर्थात् जमिनमा ढोग्नु राम्रो मानिन्छ। यसो गर्दा स्वास्थ्य र धन दुवै लाभ हुने बताइएको छ। बिहान सबेरै उठ्ने व्यक्तिको अनुहारमा कान्ति हुने हुन्छ। यसले छालालाई राम्रो राख्छ भने छिटो बुढो देखिने समस्याबाट पनि मुक्ति दिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ बेसार वा केसरको तिलक लगाउनाले गुरुको आशीर्वाद प्राप्त हुन्छ। बिहान बेसार वा केसरको तिलक लगाएर मात्र घरबाट निस्किनुपर्छ। यसो गर्नाले देवताहरूको गुरु बृहस्पतिको आशीर्वाद कायम रहन्छ र कुण्डलीमा शुभ स्थितिको निर्माण हुन्छ। यसो गर्नेहरूलाई गुरुबाट विशेष आशीर्वाद प्राप्त हुन्छ र करियरमा सधैँ लाभ मिल्छ। बृहस्पति बलवान भएमा जीवनको हरेक क्षेत्रमा फाइदा हुन्छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ बुध र बृहस्पतिले तुलसीको पूजा गर्नाले शुभ फल प्राप्त हुन्छ। ज्योतिष शास्त्रको अनुसार बिहान नुहाएर तुलसीको पूजा गर्नुपर्छ। यसो गर्नाले घरमा सुख शान्ति मात्र नभई ग्रहहरूको राजकुमार बुध र देवताहरूको गुरु बृहस्पतिले पनि शुभ फल दिन थाल्छ। यिनीहरूको पूजा गर्नाले यी ग्रहहरूको दोष हटेर जीवनमा समृद्धि र उन्नति आउँछ। साथै कुण्डलीमा उनीहरूको स्थिति बलियो हुन्छ। त्यसैगरी चौथो नम्बरमा रहेको छ सूर्यको पूजा गर्दा सूर्य दोष हट्छ। हरेक दिन बिहान सबेरै सूर्यलाई जल चढाउनु पर्छ। यसो गर्नाले कुण्डलीमा सूर्यको स्थिति बलियो हुन्छ र घर परिवार समाजमा तपाईको कीर्ति फैलिन सक्छ। यसका साथै यसो गर्नाले सूर्यसँग सम्बन्धित दोषहरू पनि हट्न थाल्छन्। सूर्यलाई जल चढाउँदा हड्डी र आँखाको समस्या निको हुन्छ र धेरै प्रकारका रोगबाट मुक्ति मिल्छ। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ पिपलको पूजा गर्नाले शनि र राहु दोष हट्छ। हिन्दू धर्ममा पिपलको रुखलाई पवित्र मानिन्छ। त्यसैले बिहान पिपलको रुखलाई पानी चढाउनु पर्छ। शास्त्रमा भनिएको छ कि पिपलको पूजा गर्नाले जसको कुण्डलीमा शनि र राहु दोष हुन्छ उनीहरूको अशुभ प्रभावबाट मुक्ति मिल्छ।
साथै धेरै शास्त्र र पुराणहरूमा भनिएको छ कि पिपललाई जल चढाउँदा भगवान विष्णुको आशीर्वाद प्राप्त हुन्छ र पितृहरू पनि प्रसन्न हुन्छन्। त्यसैगरी छैठौं नम्बरमा रहेको छ दुर्गा सप्तशतीका कारण शुक्र बलवान हुन्छ। ज्योतिष शास्त्रका अनुसार दुर्गा सप्तशतीको कवच, कलिक, अर्गल स्तोत्र बिहानै पढ्नुपर्छ। यसो गर्नाले व्यक्तिको कुण्डलीमा बुध र शुक्रको स्थिति बलियो हुन्छ र दुवैले शुभ फल दिन थाल्छन्। यिनको जप गर्नाले तपाईका सबै समस्याहरू हट्छन् र तपाईको बाटोमा आउने समस्याहरू पहिले नै समाप्त हुन्छन्। यिनको पाठ गर्नाले देवी दुर्गाको कृपा प्राप्त हुन्छ र सबै कार्य सहजै सम्पन्न हुन्छन्। त्यसैगरी सातौं नम्बरमा रहेको छ महामृत्युञ्जय मन्त्रको जप गर्नु धेरै राम्रो हुन्छ। बिहान महामृत्युञ्जय मन्त्रको जप गर्नु अति शुभ मानिन्छ। शास्त्रमा भनिएको छ यसो गर्नाले भगवान शिवको आशीर्वादसँगै चन्द्रमा, मङ्गल, राहु, केतु र शनिको दोष पनि हटेर शुभ फल मिल्न सक्छ। यी ग्रहहरूको शुभ फलको कारणले जीवनको हरेक क्षेत्रमा सफलता मिल्छ र साहस र उत्साह रहन्छ। त्यसैगरी आठौं नम्बरमा रहेको छ योग, ध्यान तथा योगाभ्यास। बिहान उठ्ने बित्तिकै योग वा ध्यान गर्नु उत्तम मानिन्छ। बिहानको हावा र वातावरण कम प्रदूषित हुने र तनाव पनि कम हुने हुँदा यो समयमा ध्यान गर्दा दिनभर दिमाग एकत्रित गर्न सकिने विज्ञहरूको भनाइ छ। बिहानको हावा स्वस्थवर्धक मानिन्छ। बिहान सबेरै उठेको व्यक्ति दिनभर फ्रेस रहन्छ। त्यसैगरी आठौं नम्बरमा रहेको छ रक्सी सेवन नगर्नुहोस्। बिहान मदिराको सेवन नगर्नुहोस्। यसले तपाईको स्वास्थ्यमा धेरै समस्या निम्त्याउँछ, जसका कारण भविष्यमा घाटा बेहोर्नु पर्नेछ। त्यसैगरी नवौं नम्बरमा रहेको छ धुम्रपान छाड्नुहोस्। जब तपाई चुरोट पिउनुहुन्छ त्यसले तपाईको स्वास्थ्यलाई हानि पुर्याउँछ, तर पनि बिहान चुरोट पिउनबाट टाढा रहनुहोस्। यसलाई बिहान सेवन गरेमा क्यान्सरको सम्भावना झनै बढ्छ।
त्यसैगरी दशौं नम्बरमा रहेको छ
बिहान कहिल्यै झगडा नगर्नुहोस्। यसले तनाव बढाउँछ र सम्पूर्ण दिन बिग्रनेछ। त्यसैगरी मसालेदार खाना नखानुहोस्। बिहान मसालेदार खानेकुरा नखाने, बिहानको खानामा हल्का खाना समावेश गर्ने प्रयास गर्नुहोस्। साथीहरू, आज मैले तपाईलाई बिहान उठेपछि नियमित के काम गरे शरीरलाई फाइदा पुग्छ भन्ने बारेमा जानकारी दिए। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। आजका लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद। नमस्कार।